विज्ञानलाई जोड्न सकिन्छ कि सकिँदैन, वेद र विज्ञान बीचको सम्बन्ध के छ भन्ने विषयमा आज हाम्रो छलफल अथवा भनौँ जिज्ञासामा सायद अलिकति शक्ति पनि हुन्छ। आज हामी जुन ठाउँमा छौँ जिज्ञासाले नै हामीलाई आजको यो स्थानसम्म ल्याइ पुर्याएको छ जस्तो लाग्छ। हाम्रो वैदिक ज्ञानका बारेमा प्रश्न सोध्ने, जिज्ञासा राख्ने नयाँ पिँढी तयार होस्, जिज्ञासा राख्न सकौँ, त्यो माहौल बनोस् र ज्ञानको दायरा हाम्रो त्यसरी अगाडि बढोस्। हाम्रो समाजलाई ठ्याक्कै चाहिने भने चाहिँ यस्तै स्वस्थ बहस नै हो। हरेक चिजहरू विभिन्न कोणबाट बहस भए, एक आपसमा मन्थन भए, विषयवस्तुहरू बाजियो भने नै त्यसले हाम्रो सोचाइलाई, बुझाइलाई समृद्ध बनाउँछ। हाम्रो आजको यो वैदिक भेला अथवा वेदा टकको उद्देश्य पनि त्यही नै हो। हामी विचारहरू फराकिलो बनाउनका लागि आएका छौँ, एकअर्काबाट सिक्न, आफूले जानेका कुरा सिकाउन पनि आएका छौँ। विज्ञान र वेदको अवगुण, यसका भिन्नता केलाउँदा केलाउँदै के ठिक के बेठिक भनेर केलाउनुको सट्टा यो एक आपसमा परिपूरक कसरी बन्न सक्छ होला, एक आपसलाई फ्युजन गर्यो भने हाम्रा रैथाने प्रोडक्टहरूबाट नै हामीले समृद्धिको बाटो पो कोर्न सक्छौँ कि भन्ने विषय पनि छ, त्यो बाटो पनि छ। हाम्रो अहिलेको नेपाली अर्थतन्त्र हेर्ने हो भने आयातमा आधारित अर्थतन्त्र छ। त्यो अर्थतन्त्रलाई सुधार्नका लागि पनि हामीले हाम्रा रैथाने चिजहरूको प्रवर्धन गर्न आवश्यक छ। अब म आमन्त्रण गर्न चाहन्छु अरुण कुमार सुवेदीज्यूलाई। यसै गरी अबको क्रममा म आमन्त्रण गर्न चाहन्छु नारायण घिमिरेज्यूलाई। यसै गरी म आमन्त्रण गर्न चाहन्छु डाक्टर स्वामी केशवानन्दज्यूलाई, कृपया अगाडि आइदिनु होला। यसै गरी म विश्लेषक सौरभज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। र यसै गरी म वरिष्ठ पत्रकार युवराज घिमिरेज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँहरूका कामहरू सबै पब्लिक डोमेनमा यहाँहरूका लागि छ।
लेफ्ट ह्यान्डर रहेछ। म चाहिँ
रूपान्तरण गर्न सकेनौँ अथवा त्यो हितमा प्रयोग गर्न सकेनौँ भने that knowledge is not useful.
सुरुवातमा म अब आमन्त्रण गर्न चाहन्छु पत्रकार राजकुमार बानियाज्यूलाई। उहाँले नारायण घिमिरेज्यूको बारेमा थोरै संक्षिप्त रूपमा परिचय दिनुहुनेछ। धन्यवाद।
ड्यासमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र लेखक नारायण घिमिरेज्यू लगायत सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नारायणजीलाई मैले चिनेको चाहिँ धेरै वर्ष भयो। उहाँ चाहिँ त्यतिखेर क्यानाडामै बस्नुहुन्थ्यो। यहाँ काठमाडौँ आउनुभएको बेलामा यही यो वेदा टककै सिलसिलामा मेरो उहाँसँग भेट भएको हो। र उहाँ चाहिँ त्यो क्यानेडियन रिपोर्टर्स भन्ने उहाँको एउटा आफ्नो ब्लग छ, त्यो ब्लगमा चाहिँ लेखिराख्नुहुन्थ्यो। अनि उहाँको त्यो लेखहरू कहिलेकाहीँ फेसबुकहरूमा ट्विटरहरूमा सेयर हुँदाखेरि चाहिँ मैले अब यो चाहिँ अलि मास मिडियामा अलिकति ल्याउन पाए अलि धेरै मान्छेले पढ्थे कि भन्ने हिसाबले मैले यसरी गरौँ भनेर चाहिँ प्रस्ताव गर्दाखेरि उहाँले चाहिँ केही आर्टिकलहरू मेरो पहलमा चाहिँ उहाँले कान्तिपुरमा पनि पब्लिस भयो। कान्तिपुरमा पब्लिस भएपछि चाहिँ उहाँको त्यो आर्टिकलको मात्राहरू यति धेरै भयो कि त्यसलाई किताबको फर्म दिनुपर्ने अवस्था नै आयो। खास गरी उहाँ दुईवटा विषयमा चाहिँ उहाँले धेरै लेख्नुहुन्छ, धेरै जसो खाना र जडीबुटी। उहाँ चाहिँ अब यी विषयका एकदमै ज्ञाता पनि हो। उहाँ चाहिँ अब विगत 2 दशकदेखि चाहिँ खाद्य तथा औषधि विज्ञको रूपमा चाहिँ क्यानाडामा कार्यरत हुनुहुन्छ। र उहाँको अहिले 5वटा किताब प्रकाशित छ, एउटा अङ्ग्रेजीमा छ र 4वटामा चाहिँ खाना सम्बन्धी दुईवटा छ र जडीबुटी सम्बन्धी दुईवटा छ। खानामा चाहिँ रैथाने चाडबाड र खानपान, गाउँले दसैँ तिहार, 84 व्यञ्जन र सोमरस, उहाँको यो खानपान सम्बन्धी दुईवटा किताब हो। र जडीबुटी सम्बन्धी चाहिँ नेपालमा गाँजा र नेपाली रैथाने जडीबुटी, उहाँको दुईवटा किताब चाहिँ यो विषयमा छ। र आजको यो कार्यक्रम चाहिँ अब नारायणजीले आफ्नै पहलमा उहाँको क्यानेडियन वैदिक हेरिटेज भन्ने संस्था मार्फत उहाँले तपाईँहरू सबैलाई निम्ताउनु भएको हो। अहिले उहाँ प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, त्यो प्रेजेन्टेसन हेरेर पक्कै पनि लाभान्वित हुनुहुनेछ भन्ने मलाई लाग्छ। र फेरि पनि म तपाईँहरू सबैलाई यो वेदमा विज्ञान वेदा टक कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राजकुमार बानियाजी। नारायण घिमिरेको यो छोटो इन्ट्रोडक्सन पेस गरेर जानुभयो। मेरो चाहिँ उहाँसँगको भेट अलिकति अगाडि 2-3 वर्ष अगाडि नै होला सम्भवतः, अचानक AP1 टेलिभिजनको एउटा कोठामा भएको थियो। म अचानक त्यो कोठामा काम कुशल आउनु भएको रहेछ। उहाँले चाहिँ गाँजा वैध हुनुपर्छ, यसका गुणहरू धेरै छन् भन्ने कुराहरू गरिरहनु भएको छ। म ठ्याक्कै पुगिहालेँ। पत्रकार भएपछि फेरि कसैले केही विषयमा बोलेको छ भने आफ्नो ओपिनियन दिनै पर्ने हाम्रोमा त्यो नराम्रो बानी पनि हुन्छ। मैले चाहिँ मेरा रिजर्भेसनहरू छन् भनेर भनेको थिएँ। हाम्रो त्यही नै अलिकति भन्दा डिस्कस परे जस्तो पनि भएको थियो। तर हाम्रो समाजलाई ठ्याक्कै चाहिने भने चाहिँ यस्तै स्वस्थ बहस नै हो। अबको क्रममा म नारायण घिमिरेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। उहाँको प्रस्तुति रहनेछ। उहाँ फुड एन्ड ड्रग साइन्टिस्ट पनि हुनुहुन्छ, केनेडियन वेदिक हेरिटेजका अध्यक्ष पनि हुनुहुन्छ। सबको क्रममा नारायण घिमिरेज्यूलाई म प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाई, युवराज दाई, सौरभ दाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू, सबैभन्दा पहिले त हामी क्यानेडियन वैदिक हेरिटेजको प्रोग्राममा आइदिएर हाम्रो कुरा सुनिदिनको लागि हजुरको अमूल्य समय दिनुभएकोमा म क्यानेडियन वैदिक हेरिटेजको प्रेसिडेन्टको नाताले हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। क्यानेडियन वैदिक हेरिटेजबाट म जम्मा एक्लै चाहिँ काठमाडौँ उत्रेको छु र यो हाम्रो चाहिँ तेस्रो सम्मेलन हो। पहिलो सम्मेलन हामीले अमेरिकन रिजनमा गऱ्यौँ, दोस्रो हामीले साउथ इस्ट एसियन रिजनमा गऱ्यौँ र यो तेस्रो एसियन रिजनमा हामीले गर्नुपर्ने इन्डिया थियो, तर अहिले हामीलाई अलिक क्यानेडियनलाई इन्डिया भिसा पाउन गाह्रो हुने भइरहेको बेलामा अनि नेपालमा गर्नु अच्छा राम्रो लाग्यो र यो जरुरी पनि थियो। नेपाललाई फेरि हामीले छुट्टै गर्थ्यौँ होला र यसमा चाहिँ हाम्रो सौरभ दाई, अरुण दाईलाई म धन्यवाद भन्न चाहन्छु, नेपालमै केही कार्यक्रम गर्नुपर्छ भनेर। मेरो पर्सनल्ली चाहिँ म खाद्य तथा औषधि विज्ञ हो र खाद्य तथा औषधि विज्ञको रूपमा खाद्य तथा अहिलेको नेक्स्ट जेनेरेसन खाद्य र चाहिँ औषधिहरूको डिजाइन गर्दाखेरि हामीले जुन भौतिकलाई मात्रै नभएर मनोवैज्ञानिक र आध्यात्मिक पक्षलाई पनि अब चाहिँ समावेश गरेन भने तपाईँको औषधि ओखतीय बन्दैन, तपाईँको खाना ओखतीय बन्दैन, तपाईँको स्वास्थ्य स्वास्थ्यवर्धक बन्दैन भन्ने जब थाहा भयो, त्यसपछि त्यसको सूचना खोज्ने क्रममा चाइनिज ट्रेडिसनल मेडिसिन र अथर्ववेद भनेर चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिन र आयुर्वेदमा हामी जानु पर्यो। अनि आयुर्वेदमा जाने क्रममा म आफै चाहिँ नेपाली बोल्ने हुनाले आयुर्वेदका संस्कृतका धेरै कुराहरू नेपालीसँग नजिक हुने हुनाले चाहिँ मैले आयुर्वेद चाहिँ मैले आफ्नो जिम्मामा लिएँ। र आयुर्वेद पढ्दै जाँदाखेरि हाम्रो आयुर्वेदमा पनि एउटा सर्टेन हामी चाहिँ यो कफ पित्त वात भनेर त्यहाँभन्दा माथि भौतिकमा मात्रै चाहिँ हामीले आयुर्वेदको औषधिहरू डिजाइन भएको रहेछ र क्वान्टम फिजिक्स र मेटाफिजिक्सको लेभलमा गएर नहुँदाखेरि आयुर्वेदबाट मात्रै पनि अहिलेको कन्टेम्पोरेरी आयुर्वेद जुन अहिले हाम्रो बजारमा छ त्यसले पनि हाम्रो बजारको चाहिँ नि माग पूर्ति गर्न सक्दैन। र हामीले कोरोनापछि हामीले महसुस गरेको जुन चाहिँ इम्युन पावर बिल्डअप गर्न नसक्ने जुन चाहिँ संसारमा चाहिँ महसुस भयो, त्यसपछि त्योभन्दा तल त्यति नै बेला क्वान्टम फिजिक्सले एउटा नयाँ चाहिँ वेदका कुराहरू चाहिँ क्वान्टम इन्ट्याङ्गलमेन्टदेखि लिएर एउटा पार्टिकलका कुराहरूदेखि लिएर जुन के अरे डिस्क्लोजर गर्यो, त्यसपछि हामीलाई क्वान्टम मेटाफिजिक्समा गएपछि आयुर्वेदमा क्वान्टम मेटाफिजिक्स र चाइनिज ट्रेडिसनल मेडिसिनमा क्वान्टम मेटाफिजिक्स जोइन गर्दाखेरि हामीले चाहिँ अबको हाम्रो मनोवैज्ञानिक र आध्यात्मिक स्वास्थ्यलाई पनि कभर गर्न सकिन्छ भन्ने चाहिँ भइसकेपछि त्यसमा हामीले पढ्ने प्रयास गऱ्यौँ। तर त्यसमा के रहेछ भने ती कुराहरू आयुर्वेदमा थिएन। आयुर्वेद वास्तवमा अथर्ववेदबाट आएको रहेछ र अथर्ववेदमा पनि तपाईँले हेर्दै जानुभयो भने साङ्ख्य सिद्धान्त जसरी तपाईँले एउटा चाहिँ प्रोजेक्ट बनाउनुहुन्छ, प्रोजेक्ट बनाउँदाखेरि सबैभन्दा तपाईँको दिमागमा आइडियाहरू आउँछन् र त्यसलाई तपाईँले हाइपोथेसिस भन्ने गर्नुहुन्छ। त्यो हाइपोथेसिस चाहिँ नि साङ्ख्य सिद्धान्तबाट आउँदो रहेछ र त्यो हाइपोथेसिस कुन हाइपोथेसिस राइट हो कुन हाइपोथेसिस रङ हो भन्ने कुरा वैशेषिकाले गर्दो रहेछ र वैशेषिकाले फिल्टर गरेको हाइपोथेसिसलाई अब तपाईँले चाहिँ नि कुन चाहिँ राइट सबैभन्दा राम्रा मध्ये पनि सबैभन्दा राम्रो कुन भन्ने कुरा चाहिँ नि न्याय सिद्धान्तले गर्दो रहेछ। र हामीले हाम्रो सम्पूर्ण चाहिँ न्याय पद्धतिहरू कानुनहरू चाहिँ हाम्रै अथर्ववेदको न्याय सिद्धान्तबाटै गरिएको रहेछ। तर हाम्रो इनोभेसन हामी जुन कमाउनु पर्यो, हामीले इनोभेसन गर्न पर्यो, हामी रोजगारीमा जान पर्यो, त्यो कुरा चाहिँ नि अथर्ववेदको न्याय सिद्धान्तको र वैशेषिकाको पनि हामीले त्यहाँ पनि मिस गरेका रहेछौँ। हामी एकातर्फ आध्यात्ममा असाध्यै ठुलो चाहिँ प्रगति गरेका रहेछौँ, अर्कोतर्फ वैराग्यमा गरेका रहेछौँ। तर आध्यात्म र वैराग्य भनेको तपाईँले तपाईँको जीविकोपार्जन गरेर तपाईँ सक्षमफुल भएपछि, तपाईँले आफ्नो जीविकोपार्जन गर्न सक्षम भएपछि लाग्ने विषय रहेछ। तपाईँ आफै जीविकोपार्जन गर्न सक्षम हुनुहुन्न भने यदि तपाईँ वैराग्यमा जानुहुन्छ अथवा तपाईँ चाहिँ यदि तपाईँ चाहिँ यतापट्टि चाहिँ आध्यात्ममा जानुहुन्छ भने तपाईँ के तपाईँको परिवारको कि समाजको चाहिँ तपाईँ प्यारासाइट बन्नु हुँदो रहेछ र के भने संसारमा तपाईँले इकोनोमिकली कम्पिट गर्न सक्नुहुँदो रहेछ। जब यो पजल हामीलाई थाहा भयो, थाहा भएपछि हामीले क्यानाडियन वैदिक हेरिटेजबाट रोबोटिक गुरुकुल मार्फत चाहिँ यो कुराहरू अहिलेको भएको साइन्सकै चाहिँ इन्फ्रास्ट्रक्चरमा हामी के भने हामीले 200 वर्षमा साइन्समा यति धेरै इन्फ्रास्ट्रक्चरहरू जोड्यौँ। अब फेरि चाहिँ नि हुनुपर्थ्यो पहिला गुरुकुललाई नै पहिलाको यो 200 वर्षको साइन्स नहालिकन त्यसमा साइन्स जोड्न सकेको भए हुन्थ्यो। तर आज हामीले सबै इन्फ्रास्ट्रक्चर साइन्समा भइसकेको हुनाले फेरि इन्फ्रास्ट्रक्चर भत्काएर जाने होइन, भएकै इन्फ्रास्ट्रक्चरमा अब थपथाप गरेर सस्तोमा डेलिभरी दिने भनेपछि अहिले भएकै साइन्समा वैदिक नलेजमा ले पनि हुन सक्ने बेनिफिटहरू एड गरेर त्यसलाई मर्ज गरेर अब नयाँ इनोभेसन दिउँ भन्ने चाहिँ नि सन्दर्भमा हामीले वेदमा विज्ञान भन्ने कन्सेप्ट र रोबोटिक गुरुकुलको कन्सेप्ट हामीले क्यानाडामा फर्मुलेसन गरेका हौँ। र म यो तपाईँहरूसँग माफ माग्छु, हामीले यो फर्मुलेसन गर्ने क्रममा हामीसँग कुनै पनि वेदका विज्ञानहरू विद्धहरू हामीसँग थिएनन्, हामीसँग कुनै पनि चाहिँ यो चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिन विज्ञहरू हुनुहुन्थेन, हामी सबै वैज्ञानिकहरू थियौँ। हामीले रियलाइज गऱ्यौँ र हामीले सुरु गऱ्यौँ, त्यति मात्रै हामीले गरेको हो। र अनि हामीले गरेको कुरामा तपाईँहरू आध्यात्ममा तपाईँहरू असाध्य मास्टर हुनुहुन्छ, वैराग्यमा तपाईँहरू असाध्य मास्टर हुनुहुन्छ। त्योभन्दा पनि अगाडि जबसम्म तपाईँ आफू आफ्नै खुट्टामा उभिन सक्नुहुन्न त्योभन्दा अगाडि यदि वेदले भनेको राइट हो भने तपाईँ आध्यात्ममा जानु अथवा तपाईँ वैराग्यमा जानु, तपाईँ कि परिवारको चाहिँ तपाईँ प्यारासाइट बन्नुहुन्छ कि तपाईँ सोसाइटीको प्यारासाइट बन्नुहुन्छ, त्यो ब्रेक थ्रो चाहिँ हामीले एजुकेसन सिस्टमबाट गर्न सक्छौँ भनेर नै आजको चाहिँ टक चाहिँ हामीले राखेको हो। अब त्यसमा कुरा गर्दै जाँदाखेरि त्यसै क्रममा मैले अथर्ववेद गर्नु पर्यो र मैले अथर्ववेदको अलिकति चाहिँ नि यदि तपाईँले चाहिँ नि तपाईँको चाहिँ नि संसारलाई हेर्नुभयो भने आज तपाईँ खाना र औषधिको कुरा गर्दा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भनेर म जस्ता चाहिँ वैज्ञानिकहरूले तपाईँलाई भन्ने गर्छन्। तर यथार्थ के हो भने तपाईँ चाहिँ एयर स्विडिस एयर एकाडेमी जसले चाहिँ हावाबाट खाना बनायो, कृषिको विकल्प बनायो, त्यसको अनुसन्धानको रिपोर्ट नासाको चाहिँ 1994 सम्म चाहिँ फाइन्डिङ भएको फाइन्डिङ र त्यसपछि गएर अन्य सामान्य खानेको तुलनामा गर्नुहुन्छ भने तपाईँ स्वास्थ्य हुनको लागि 83% तपाईँको लागि हावा तपाईँको भूमिका खेल्दछ र 15% पानी र 2% चाहिँ नि खाना र औषधिले मात्रै तपाईँको चाहिँ बडीलाई स्वास्थ्य राख्दछ। त्यो भएर जबसम्म तपाईँको शरीरलाई 2% कन्ट्रोल गर्ने खानाबाट तपाईँको सम्पूर्ण चाहिँ के अरे कन्ट्रोल गर्न खोज्नुहुन्छ भने तपाईँको मेडिकल औषधि विज्ञान, स्वास्थ्य विज्ञान र अलिक शारीरिक विज्ञान सबै किसिमका थ्योरीहरू फेल खानेछन् भन्ने कुरा जब संसारले रिकग्नाइज गर्यो, त्यसमा चाहिँ वेद र आध्यात्ममा के देखियो भने हावालाई गर्ने मेडिटेसन, पानीलाई गर्ने चाहिँ हाम्रो योगा, पानीलाई गर्ने हाम्रो चाहिँ औषधो मूलो जुन चाहिँ प्राकृतिक औषधो मूलो छ र प्राकृतिक मैत्री चाहिँ वातावरण र अहिंसा, त्योबाट गर्दा के भयो भने वास्तवमा यसको ट्रेडिसनल र प्र्याक्टिस भएको र मान्छेको चाहिँ जीवनमै प्रयास गरेर आएका प्रयासहरू चाहिँ वेदमा पनि छ र चाइनिज ट्रेडिसनल मेडिसिनमा पनि छ भन्ने कुरा हामीलाई रियलाइज भएपछि यो फिल्डमा फर्दर स्टडी गरेर हामीलाई फोकस मिलेको हो। त्यसैले अब यदि तपाईँले आज संसारको कुनै पनि युनिभर्सिटीमा जानुहुन्छ भने यदि तपाईँको पौष्टिक आहार भनेको अक्सिजन, पानी र पोषण तत्त्व पहिलो तत्त्व हो, चिन्तन मनन र अनुभव दोस्रो तत्त्व हो, स्मरण ज्ञान र सन्तुष्टि तेस्रो तत्त्व हो, अनुभूति आत्मबोध भन्ने कुराहरू चौथो तत्त्व हो। यसमा तपाईँले खाना भेट्नुहुन्न, किनभने खाना मार्फत नै यो बिल्डअप हुने गर्दछ। त्यसैले गर्दा के त भने जुन कुरा तपाईँको प्राइमरीमै पर्दैन त्यो कुरामा मात्रै फोकस भएर हामी न त डक्टर भएर न गरेको उपचार पद्धति अथवा हामीले मेडिकल विज्ञ भएर गरेको उपचार पद्धति अथवा तपाईँले हामीले गरेको जुन चाहिँ इन्टरप्रिनरसिप पद्धति छ बाँच्न सक्दैन। त्यसैले त्यही हिसाबमा कुरा गर्दै जाँदाखेरि मैले तपाईँहरूलाई यहाँ भन्नुपर्ने कुरा के छ भने यदि तपाईँ चाहिँ हामीसँग आयुर्वेदका डाक्टर साहबहरू यहाँ पनि हुनुहुन्छ, हाम्रो चाहिँ सोच, तपाईँ जे खानुहुन्छ त्यसले तपाईँको शरीर बन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यो सोचाइबाट तपाईँको व्यक्तित्व बन्छ र तपाईँको सोच र व्यक्तित्वबाट मात्रै तपाईँ कम्प्लिट मानिस बन्न सक्नुहुन्छ। तर त्यसको लागि सोच किन इम्पोर्टेन्ट भयो भने सोच भनेको तपाईँको सबैभन्दा नजिकको मित्र हो। जुन दिन त्यसलाई अङ्ग्रेजीमा इन्टेलिजेन्स भनिन्छ, जुन दिन तपाईँको इन्टेलिजेन्स तपाईँको एग्नेस्टमा काम गर्छ त्यो दिन तपाईँ कम्प्लिटली फेलर बन्नुहुन्छ। तर जुन दिन तपाईँको चाहिँ तपाईँको इन्टेलिजेन्स बाहेक अरू कुरा तपाईँको दुश्मन रहँदा त्यसले तपाईँ केही पनि बिगार्न सक्दैन, किनभने नेचरले तपाईँलाई इम्युन पावर दिएको छ। त्यसैले चाहिँ के भयो भने थिङ्किङ पावर र चाहिँ जुन चाहिँ सोच र चाहिँ मन अनि आत्माको कुराहरू चाहिँ के आउँछ भने तपाईँले चाहिँ नि एकैचोटि तपाईँले टाइम डिरेक्सनमा गएपछि मात्रै हाम्रो आयुर्वेदको कफ पित्त र वात भन्ने कुराहरू चाहिँ यो लेभलमा गएर सुरु भएको छ र त्यो लेभलबाट माथि गएपछि बल्ल क्वान्टम पार्टिकलहरू भयो, त्यसपछि इलेक्ट्रोन प्रोटोन भयो, त्यसपछि मलिकुल भयो, त्यसपछि म्याटर भयो, एटम भयो, मलिकुल भयो, त्यसरी मान्छेको शरीर बनेको छ। र के भयो भने हामीले विज्ञानको मेडिकल औषधि छोड्दै गर्दा पनि र आयुर्वेदिक औषधिहरू नेचुरल्ली चाहिँ फ्रेन्डली छ भन्दा भन्दै पनि आयुर्वेदले आज किन चाहिँ साइन्सलाई चाहिँ च्यालेन्ज गर्न सकेन भने हामीले साइन्सले चाहिँ क्वान्टम फिजिक्सको लेभलमा पुगेको थियो, तर हाम्रो आयुर्वेदले क्वान्टम मेटाफिजिक्सको लेभलमा गएर काम गर्दो रहेछ। र जबसम्म हामीले यो क्वान्टम मेटाफिजिक्स डिकोड गर्न सक्दैनौँ तबसम्म चाहिँ आयुर्वेदले तपाईँ हामीले जति भने पनि समाजलाई फाइदा दिन सक्दैन भन्ने कुरा हामीले रियलाइज भएपछि त्यही सन्दर्भ चाहिँ वेद टकको सन्दर्भ हो। र चाहिँ यो क्वान्टम फिजिक्स र क्वान्टम मेटाफिजिक्स हाम्रो अहिले भएको साइन्समा जब हामी इन्डिकेट गर्न सक्नेछौँ त्यो बेलामा चाहिँ नि हामीलाई चाहिँ नि साँच्चै नै हाम्रो स्वास्थ्यले हाम्रो चाहिँ नि शरीरलाई डेलिभरी दिनेछ अनि हाम्रो चाहिँ नि खानाले हाम्रो शरीरलाई उपयुक्त वातावरण दिनेछ। त्यही सन्दर्भमा अब मैले चाहिँ नि मैले मेरो प्रेजेन्टेसन धेरै लामो गर्ने मेरो विचार छैन। यदि तपाईँले तपाईँको चाहिँ खाना हेर्नुभयो भने आयुर्वेदमा तपाईँ साथीहरू के भन्नुहुन्छ भने यहाँ मैले एउटा वैदिक भुँडी पुराण भनेर राखेको छु, त्यसमा तपाईँले जे खानुहुन्छ त्यो खानाको रसले तपाईँको चाहिँ सेतो रगत बनाउँछ, त्यो सेतो रगतको रसले रातो रगत बनाउँछ, रातो रगत बेसले मांसपेशी बनाउँछ, मांसपेशीको रसले बोसो बनाउँछ, बोसोको रसले हड्डी बनाउँछ, हड्डीको रसले मासी, मासीको रसले हाम्रो चाहिँ अन्डा र शुक्रकीटहरू बनाउँछ। यसरी तपाईँले हेर्दै जानुभयो भने एकातर्फ यो तपाईँ जति चाहिँ नि तल्लो तल्लो लेभलमा जानुहुन्छ त्यति त्यति त्यो खानाको फ्रिक्वेन्सी बढी हुन्छ। त्यो फ्रिक्वेन्सी हेर्नुभयो भने फ्रिक्वेन्सीको हाइराकी तपाईँले जब मृत प्राणी अथवा मासु खानुहुन्छ त्यसमा चाहिँ नि 5 मेगाहटभन्दा तलको जति पनि तपाईँको खाना छ त्यसले तपाईँको शरीर बनाउँछ, तर त्यसले तपाईँलाई आध्यात्मिक र तपाईँको चाहिँ नि मेन्टल हेल्थको लागि सहयोग गर्न सक्दैन। जब तपाईँ 5बाट 15 मेगाहर्जमा जानुहुन्छ त्यसले तपाईँको चाहिँ नि शरीरलाई पनि सहयोग गर्छ र तपाईँको मेन्टल स्टेजलाई पनि सहयोग गर्छ। जब तपाईँ 15देखि 230 मेगाहर्जभन्दा माथि जान्छ त्यसले तपाईँको चाहिँ आध्यात्म र तपाईँको मनोवैज्ञानिक स्वास्थ्यलाई सहयोग गर्दछ र वेदले त्यसलाई सोमरस भनेर चिनेको छ। त्यो भएर आज साइन्स यताबाट आज साइन्स तपाईँको चाहिँ कन्टेम्पोररी चाहिँ फिजिक्स केमिस्ट्रीबाट यो चाहिँ इनर्जी थ्योरी चाहिँ राइट हो कि रङ हो भन्दै गर्दा यदि तपाईँले यो मेरो कुरा होइन, अथर्ववेदलाई हामीले गरेको डिकोडमा तपाईँलाई यो कुरा अथर्ववेदमा प्रश्न गरेको छ र जसरी चाहिँ औषधि विज्ञानमा र खाद्य विज्ञानले जसले यो कुरा फलो गरेका छन् ती औषधि विज्ञान र ती खाद्य विज्ञानले आज संसारको 2/3 मार्केट कभर गरेको छ र मार्केटले तपाईँ हामीलाई विटनेस दिएको छ कि यो फ्रिक्वेन्सी बेस इनर्जी भनेकै वास्तवमा चाहिँ नेचुरल हेल्थ प्रडक्ट रहेछ, आयुर्वेदिक र चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिन बेसको चाहिँ खाना रहेछ र औषधि रहेछ भन्ने कुराहरू चाहिँ आज हामीलाई बजारले प्रमाणित गरेको छ र त्यही अनुसार चाहिँ हाम्रो गरेको छ। र अनि आज तपाईँ चाहे संसारको सबैभन्दा चाहिँ स्ट्रङ चाहिँ सबैभन्दा स्ट्रङभन्दा स्ट्रङ चाहिँ ल्याबोरेटरीमा बस्नुहोस् अथवा तपाईँ चाहे एउटा चाहिँ वैदिक कर्नरमा बस्नुहोस्, पशुपतिको वैदिक कर्नरमा दुईवटा कम्प्युटर लिएर बस्नुहोस्। आज हाम्रो चाहिँ नि संसारले हामीले चिनेको कुरा के हो त भन्दाखेरि तपाईँको जम्मा हाम्रो शरीरको संरचनालाई तीन भागमा बाँड्न सकिन्छ। एउटा संरचना हो वात, अर्को संरचना हो कफ, अर्को संरचना हो पित्त। जब तपाईँको वात संरचना हुन्छ तपाईँलाई सबैभन्दा बढी स्वास्थ्य रहनको लागि गुलियो बढी खानुपर्ने हुन्छ, त्यसपछि अमिलो, त्यसपछि नुनिलो खानुपर्ने हुन्छ। त्यस्तै कफ संरचना तपाईँ छ भने पिरो धेरै खानुपर्ने हुन्छ, तितो कम र सबैभन्दा कम गुलियो खानुपर्ने हुन्छ। त्यस्तै पित्त संरचना तपाईँ हुनुहुन्छ भने तितो बढी, गुलियो कम, टर्रो अलिक कम र सबैभन्दा कम पिरो खानुपर्ने हुन्छ। त्यसैले यदि आज तपाईँले बजारमा हिलिङ फुड भनेर देख्नुहुन्छ भने जसरी तपाईँले एउटा गाडी चलाउँदै जाँदाखेरि गाडी दौडन्छ, गाडीमा ब्रेक छ, गाडी पेट्रोलबाट चाहिँ के अरे पेट्रोलबाट ग्यास बन्छ, पिस्टन बन्छ भनेर तपाईँले 11वटा इन्जिनियरिङ गर्नु पर्दैन गाडी चलाउँदाखेरि। तपाईँले गाडी चलाउँदा ट्राफिकले तपाईँलाई के गर्छ भने जसरी तपाईँलाई ब्रेक लगायो भने बन्द हुन्छ, एसिलेटर चलायो भने चल्छ र चाहिँ ट्राफिक लाइट हेरेर तपाईँ चलाउन जान्नुभयो भने जसरी तपाईँ एउटा गाडीको ड्राइभरको लागि पोख्त र सबैभन्दा विज्ञ ड्राइभर बन्नुहुन्छ, त्यसरी नै आजको यो चाहिँ नि फ्रिक्वेन्सी बेस भएर र चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिन र आयुर्वेद बेस भएर तपाईँ चाहिँ हिलिङ फुड बनाउनुहुन्छ अथवा हिलिङ औषधिहरू तपाईँ बनाउनुहुन्छ, साइड इफेक्ट रहित औषधि बनाउनुहुन्छ भने त्यसको लागि ड्राइभरको लाइसेन्स खालि यो तिनवटा कुराहरूबाट गरिन्छ। किनभने प्रकृतिले स्वाद दिएको छ र त्यो स्वादको सबै केमिस्ट्री तपाईँले जान्नु पर्दैन, तपाईँ हामी जस्तो एडभान्स ल्याबोरेटरीमा बस्ने केमिस्ट बन्नु पनि पर्दैन। त्यसैले कफ, पित्त र वातको फर्मुलेसन अनुसार तपाईँलाई एकातर्फ हिलिङ फुड बनाउनुहुन्छ भने त्यसको बेसिक कन्सेप्ट यही हो, तपाईँले हिलिङ ड्रग बनाउनुहुन्छ भने बेसिक कन्सेप्ट यही हो। यही कन्सेप्टमा आज संसार गइसकेको हुनाले र यो कुरा हाम्रो ट्रेडिसनल चाहिँ प्र्याक्टिस र हाम्रो चाहिँ रैथाने सिप, रैथाने नलेज र हाम्रो रैथाने मान्यता भएकोले त्यसलाई हामीले कसरी चाहिँ कमर्सियलाइज गरेर यो वेद र विज्ञानको चाहिँ टपिक्समा चाहिँ पुगेर हामीले चाहिँ प्रगति गर्न सकौँला त भन्ने बारेमा यदि तपाईँको लागि मैले यो क्यानाडाबाट हामीले प्रिन्ट गरेर ल्याएका छौँ। जब हामी वैदिक ज्ञानलाई चाहिँ साइन्स इन्टिग्रेटेड इनोभेसनमा जोड्नेछौँ, जोड्दाखेरि के हुन्छ भने तपाईँले हामीसँग भएको जुन चाहिँ रैथाने चाहिँ जडीबुटीहरू छन्, रैथाने हर्बल छ, मिनरल छ, त्योबाट चाहिँ यदि तपाईँले आज बाहिरबाट इम्पोर्ट गर्ने जुनसुकै र मेटेरियलहरू हेर्नुहोस्, तपाईँले गर्ने कस्मेटिक हेर्नुहोस्, तपाईँले लाउने फुड हेर्नुहोस्, तपाईँले खाने खाना हेर्नुहोस्, तपाईँले लिने औषधि हेर्नुहोस्, इन अफ the डेमा कि त्यो पेट्रोकेमिकल छ, पेट्रोकेमिकल तपाईँको स्वास्थ्य बिगार्ने हुनाले पेट्रोकेमिकल अब 100% फेज आउट गरिँदैछ। फेज आउट गरिसकेको पेट्रोकेमिकल स्रोत बाहेक तपाईँको सबै प्राकृतिक स्रोतका रहनेछन् र अबको 10 वर्षभित्रमा मलाई जहाँसम्म लाग्छ सम्पूर्ण चाहिँ औषधिहरू पनि प्राकृतिक स्रोतको रहनेछन्। एक दुईवटा जुन चाहिँ हामीले परिवर्तनै गर्न सकिन्न, विकल्प पाइन्न, त्यो बाहेक ल त्यसलाई मानवलाई 99, 98, 79% भनौँ भने यी सबै कुराहरू चाहिँ हाम्रो चाहिँ रैथाने हाम्रो चाहिँ जङ्गलमा हाम्रै आफ्नै चाहिँ स्थानीयतामा मिल्दछ। त्यो मिल्ने क्रममा के छ त भन्दा एका हामीले चाहिँ नि अब हामी चाहिँ साइन्ससँग झगडा गर्ने होइन, साइन्सले के गर्यो भन्ने होइन, वेदले के गर्यो भन्ने होइन, साइन्सको चाहिँ साइन्सले बनाइदिएको इन्फ्रास्ट्रक्चरमा वेदको चाहिँ एडभान्स नलेजलाई पनि त्यसलाई इन्टिग्रेट गरेर हामीले यो कुनै पनि प्रिजुडिस नगरिकन हाम्रो ग्याप के हो त्यो ग्याप फुलफिल गरेर जबसम्म हामी चाहिँ कन्टिन्युस इम्प्रुभमेन्टमा जाँदैनौँ। कन्टिन्युस इम्प्रुभमेन्ट भनेको के हो त भने तपाईँको कम्प्युटर अरू कोही होइन, तपाईँ आफै हो। त्यो भएर आजको तपाईँभन्दा भोलि राम्रो तपाईँ बन्ने र हिजोको तपाईँभन्दा आज तपाईँ राम्रो बन्नुहोस् र आजको तपाईँभन्दा भोलि तपाईँ झन् राम्रो बन्नुहोस्। त्यसरी तपाईँले आफूले आफूलाई आफ्नो कम्पिटिटर मानेर तपाईँ जब हिँड्नुहुन्छ तब तपाईँ संसारको सक्सेसफुल मान्छे हुनुहुन्छ भने पनि बिजनेस पनि त्यही हो र इन्टरप्रिनरसिप पनि त्यही हो भन्ने हिसाबमा हामीले चाहिँ यो नेपालको एउटा चाहिँ प्रोजेक्सन कम्प्लिट प्लानिङहरू गरेका छौँ। यदि हामीले नेपालको चाहिँ यो सप्लिमेन्टहरू यसलाई चाहिँ र हामीले केही चाहिँ काम पनि गरेका छौँ, कसरी हाम्रो वैदिक ज्ञानलाई साइन्समा मर्ज गरेर इन्टरप्रिनरसिप डेभलप गर्न सकिन्छ भनेर हामीले काम पनि गरेका छौँ। त्यो कामबाट चाहिँ हामीले बेसिकल्ली चारवटा फाइदा देखेका छौँ। एउटा फाइदा के छ भने जुन हामी यहाँ चाहिँ प्राविधिक भनिएको अप्राविधिक शिक्षा पढाउने शिक्षा प्रणाली छ, जुन हाम्रो साइन्स बेस शिक्षा प्रणाली छ, त्यसलाई हामीले चाहिँ नि contemporary body of knowledge base चाहिँ शिक्षा प्रणालीमा लान सक्नेछौँ। त्यस्तै हामीसँग चाहिँ नि हाम्रै चाहिँ रैथाने जडीबुटी बेसमा भएको जुन चाहिँ नि आयुर्वेद र विज्ञानको चाहिँ कम्बिनेसनबाट त्यसलाई इन्टरप्रिनरसिपमा लगेर हामीले को क्रिएसन बेस चाहिँ इनोभेटिभ र स्टार्ट the startup सुरु गर्न सक्नेछौँ। त्यस्तै प्राविधिक स्कुलहरू र हाम्रा स्कुलहरूमा हाम्रै चाहिँ उत्पादनलाई कमर्सियलाइज गर्न सक्ने चाहिँ हामीले ज्ञान उपलब्ध गराएर विद्यार्थीहरूलाई कस्टार्ड पुडिङ लिएर हाम्रो चाहिँ मकै र चाहिँ धानको पिठो छोडेर कस्टार्डको पिठो ल्याएर कस्टार्ड पुडिङ बनाउन छोडेर हाम्रै कोदोको पिठोबाट कस्टार्ड पुडिङ बनाउने, हाम्रै चिराइतोबाट एङ्गुस्ट्रा बिटर बनाउने, हाम्रै मरिचबाट चाहिँ डेन्टलमा प्रयोग हुने चाहिँ नमिङ अनि एनाल्जेसिकहरू बनाउने, त्यो किसिमको प्रयोग गरेपछि के हुनेछ भने विद्यार्थीले नै तपाईँ हामीलाई सरप्राइज दिनेछन् र हाम्रै स्थानीयतामा बेसको चाहिँ जुन चाहिँ उद्यम छ त्यसले हामीलाई गरी खानको लागि विदेशी बजार रिप्लेस गर्नलाई सहयोग गर्नेछ। त्यसपछि जो अलरेडी व्यवसायमा हुनुहुन्छ उहाँले चाहिँ विदेशी चाहिँ प्रोडक्टहरूसँग आफू जसरी जुझ्न सक्नुभएको छैन, उहाँको प्रोडक्टलाई विदेशी प्रोडक्टको लेभलमा पुर्याउनको लागि स्ट्यान्डर्डाइजेसन गरेर विदेशी प्रोडक्टको कम्पिटेटिभ रूपमा चाहिँ मार्केटको चेन्जिङ मार्केट डिमान्ड अनुसार उहाँलाई परिवर्तन गरेर उहाँहरू चाहिँ ब्याङ्क्रप्ट हुने अहिलेको व्यवसायलाई ब्याङ्क्रप्ट हुनबाट चाहिँ ट्रान्सफर्म गरेर नयाँ दिशामा गएर हामीले मुलुकलाई चाहिँ एउटा इनोभेसनको बाटोमा लान सक्छौँ होला भन्ने हामीलाई लागेर हामीले चाहिँ यो वेद टक प्रोग्राम गरेको हो। त्यसो भएर यो वेद टक प्रोग्राम तपाईँहरू के कन्फ्युज नहुनुहोस् भने हामीले अब भएको विज्ञान सबैलाई छोडेर वेदबाट अब चाहिँ यो सबै चाहिँ सुरु गरेर वेदबाट सुरु गर्ने भनेको होइन, यही भएको इन्फ्रास्ट्रक्चरलाई प्रयोग गरेर असाध्यै बढी चाहिँ क्विक र चाहिँ भेरी फास्ट डेलिभरी दिने भन्ने कुरामा चाहिँ हामीले यो टक प्रोग्राम राखेको हो। र अनि त्यसैमा हामीले आधारित भएर हामीले एउटा चाहिँ केही चाहिँ किताबहरू लेख्यौँ, हामीले केही कुराहरू गऱ्यौँ, तर हामीले तपाईँहरूको फिडब्याक बिना लेखेको किताब कुन हदको हुँदो रहेछ, कुन हैसियतको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूको टेबलमा किताब छ, तपाईँहरूलाई मन पऱ्यो भने यो फ्रीली उपलब्ध छ, लिएर जानुहोला। र यसले हामीलाई के भन्छ भने जति बेला हामीले यो किताब लेख्यौँ, जति बेला हामी चाहिँ रोबोटिक गुरुकुलमा पुग्ने बेलामा हामीलाई के लागेको थियो भने भगवान्ले पनि मान्छे बनाउँदाखेरि चाहिँ मान्छे नभएर सुँगुर बनेरै भन्थ्यो, त्यस्तै हाम्रो पनि त सुँगुर बन्यो होला भनेर हामी जब रेडी भएर हाम्रो चाहिँ प्रोटोटाइप हामीले विभिन्न विज्ञहरूसँग लिएर गयौँ, विज्ञहरूले हामीलाई क्लियर भन्नुभयो तपाईँहरूको त सुँगुरको खुट्टा होइन, तपाईँको नङ पनि बनेको छैन, तपाईँहरू ओभर एम्बिसियस हुनुहुन्छ, तपाईँहरूको चाहिँ डाटाबेस ठिक छ, तर तपाईँहरूको प्रेजेन्टेसन र तपाईँहरूले हामीले के के नै एचिभ गऱ्यौँ भन्ने कुराहरू चाहिँ तपाईँहरू असाध्यै बढी ओभर एम्बिसियस हुनुभयो। स्टप this project, अब यो प्रोजेक्टलाई यहीँ ब्रेक गर्नुहोस् र अब तपाईँ संसारभरि चाहिँ तपाईँहरू जस्तै साथीहरूको बिचमा जानुहोस् र तपाईँहरूको विचारहरू लिनुहोस्, लिएपछि बल्ल त्यो डाटाबेस अपडेट गर्नुहोस्, नत्र भने तपाईँहरूको चाहिँ यो काम गरेको देखे तापनि यो चाहिँ कुनै पनि चाहिँ त्यति चाहिँ इन्क्रिमेन्टल चाहिँ इम्प्याक्ट दिने चाहिँ काम हुन सकिरहेको छैन, इन्भेस्टमेन्ट भइरहेको छ भनेपछि हामीले यो चाहिँ विभिन्न चाहिँ रिजनमा यो यस्तो सभा सम्मेलनहरू लिमिटेड साथीहरूलाई बोलाएर गर्ने गरेको हो। सायद मैले धेरै समय लिएँ, त्यसको लागि म तपाईँहरूसँग माफ माग्छु र मेरो भनाइ यति नै हो र त्यसैको लागि हामीले हजुरहरूलाई यहाँ बोलाएको हो। हस् त, धन्यवाद।
हामीलाई जानकारी दिएर जानुभयो। उहाँले भने जस्तै विज्ञान ठुलो कि वेद ठुलो भन्ने बहसमा हामीले लामो समय व्यतीत गऱ्यौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you keep judging things you have no time to love them. हामीले हरेक कुरालाई जज गर्न थाल्यौँ भने त्यसका गुणहरू हामीले लिन सक्दैनौँ। र आजको समय यस्तो भइसकेको छ, हामीलाई सरल चिज मन पर्दैन, अप्ठ्यारो चिज मात्रै मनपर्छ। Life is very simple but we try to make it very complex. र सरल हुन आजको दिनमा अत्यन्तै कठिन छ। आधुनिक विज्ञानले दिएका इन्फ्रास्ट्रक्चरमा वैदिक ज्ञानलाई कसरी मर्ज गरेर समय सुहाउँदा विधिहरू, पद्धतिहरू, मेडिसिनहरू अगाडि लिएर आउन सक्छौँ भन्ने विषय अब सम्भव।
मान्छेको एउटा उचाइ पुगिसकेपछि that is success, this is measure by others भनेको। अब त्यो सक्सेसको चरण पुगेपछि हाम्रो सेटिस्फ्याक्सन आउँदो रहेछ। अनि हामीले जुन हाम्रो पहिलादेखिको हिस्टोरिकल कुराहरू, बाजेको चौतारादेखि हाम्रो धर्म कर्म यी सबै कुराहरू आउँदो रहेछ भन्ने कुरा हामीले धेरैबाट थाहा भइसक्यौँ। र मलाई लाग्छ भन्नुभयो we can read our own mind, we can read our own soul भन्ने कुरा आएको छ। र अहिले धेरै वैज्ञानिकहरूले माइन्ड त रिड गरेको छ, अहिले न्युरो साइन्सको एकदम व्यापक भइरहेको छ, इभन ट्रिप्सले रिडिङ गर्ने भनी आइरहेको छ। How to read our soul, एकदम हामीले कसरी त्यसलाई प्र्याक्टिकली हामीले अप्लाई पनि गर्न सक्छौँ। Thank you.
जस्तै स्वामीजीको जीवन उहाँको लाइफ हो, उहाँको चोइस हो, उहाँलाई चाहिँ उहाँ आफ्नो सोलको के अरे आफ्नो आत्माको मालिक हो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ, तर उहाँले अर्कालाई डिक्टेट गर्न सक्नुहुन्न। त्यो नै वेदको सबैभन्दा राम्रो कुरा हो। तपाईँ जुन बाटोमा हिँड्नु भएको छ, मैले त्यही बाटोमा हिँडेको छु।
म वेद पनि पढ्छु, म विज्ञान पनि पढ्छु, मलाई चाहिँ नि पैसा कमाउनु पनि छ र मलाई चाहिँ मेरो बच्चा बच्ची पाल्नु पनि छ, मैले बिहा पनि गरेको छु र अनि सबै एक्सपेक्टेसन पनि छ, तपाईँको जस्तै चिन्ता छ। तर यो अर्थमा चाहिँ नि हामीले क्यानेडियन वेदिक हेरिटेजले हाम्रो टार्गेट के हो त भन्दा तपाईँ जस्तै एउटा ग्रेजुएट अनि हाम्रो पिएचडी गरेको तिनीहरू हो। त्यसलाई हेर्दा तपाईँ हाम्रो जीवनमा सुख कसरी प्राप्त गर्ने भन्दा हामीले क्यानेडियन वेदिक हेरिटेजको तर्फबाट गरे हामीले आइडेन्टिफाई गरेको तरिका के हो त भन्दा विज्ञानले भनेको ब्रेनलाई वेदले तिनवटा भागमा विभाजन गरेको छ। यो मन अनि त्यसपछि अहङ्कार अनि के भयो अर्को बुद्धि। मन, बुद्धि र अहङ्कार। यदि तपाईँले मन चञ्चल नभएको मन भनेको त्यो कालो हो, देवी हो। जब तपाईँलाई कुनै इच्छा शक्ति डेभलप हुन्छ त्यो मन हुन्छ, चञ्चल भएपछि मन हुन्छ, त्यसलाई इच्छा शक्ति भन्छ। त्यो मनले गर्छ एक्सपिरियन्स। एक्सपिरियन्स भएपछि तपाईँलाई के हुन्छ भन्दा तपाईँलाई अहङ्कार अनुभव हुन्छ र अहङ्कार क्रिएट हुन्छ। अब तपाईँलाई चाहिँ तपाईँको अनुभव र अहङ्कारले तपाईँलाई असन्तुष्टि दिन्छ, तर अनुभव र अहङ्कारलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। त्यो भएर जब तपाईँले तपाईँको मन कन्ट्रोल गर्नुहुन्छ नि, त्यसपछि तपाईँको के हुन्छ, तपाईँले सुख प्राप्ति गर्नुहुन्छ। अब त्यो मन कन्ट्रोल गर्ने कसरी हो त भन्दाखेरि मन कन्ट्रोल गर्ने तिनवटा तरिका छ। सबैभन्दा पहिला यो कुरो बुझ्नुहोस् कि म मेरो शरीरको मालिक मै हो र चाहिँ नि मेरो सबैभन्दा नजिकको मित्र भनेको नि शत्रु भनेको नि मेरो बौद्धिकता हो। जुन दिन मेरो बौद्धिकता मेरो विरुद्धमा जान्छ त्यो दिन चाहिँ नि म के हुन्छ भने म कम्प्लिटली सकिन्छु। तर जुन दिन मेरो हस्बेन्ड अथवा श्रीमती मेरो विरुद्ध जान्छ म जम्मा आधा सकिन्छु। जस्तै तपाईँ घरमा हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने तपाईँको त्यो घरमा 50% तपाईँको अधिकार स्थापित भयो भने तपाईँको 100% भयो। तपाईँ किन असन्तुष्ट हुनुहुन्छ भने तपाईँ आफ्नो चाहिँ 91% चाहनुहुन्छ, फेरि लोग्ने स्वास्नी बराबर हो भन्नुहुन्छ। जब तपाईँ 50बाट 51 जानुभयो भने तपाईँ डिक्टेटर बन्नुभयो। जुन चाहिँ हिटलर पनि यदि तपाईँले हेर्नुभयो भने चुनावबाटै आएको रहेछ र चाहिँ एकदमै चाहिँ आएको रहेछ, पछि थोरै डिक्टेटर हुँदै 51 52 53 हुँदै 80भन्दा बढी त ऊ पनि पुगेको थिएन। त्यो भएर के त भने जब तपाईँले मनलाई कन्ट्रोल गर्ने उपाय के हो त भने कुनै पनि डिसिजन मेकिङमा, कुनै पनि साइन्टिफिक रिसर्चमा, कुनै पनि टिमवर्कमा मेरो हिस्सा के हो, त्यहाँ मेरो कति कुरो चाहिँ इम्प्लिमेन्ट भयो भने मैले 100% सेयर पाएँ। जुन दिन तपाईँले आफ्नो 100% सेयर पाउनुभयो त्यो दिन सन्तुष्ट हुन सिकेको दिनमा चाहिँ तपाईँ हामी जस्तो चाहिँ वेद पढ्न नपाएको, नेपालमा पढ्दा सत्यनारायण पूजा भन्दा पनि चाहिँ हेट गरेर हिँड्ने, अनि यो चाहिँ बाबा अनि स्कुलमा गयो त्यहाँदेखि हेर तेरो बाबुआमा नपढेका गोबर फाल्छन्, यी चाहिँ यो वेद सेद पढ्छन् पूजा गर्छन् भनेर मास्टरले चाहिँ बाबुआमालाई जङ्गली भन्ने, अनि बाबुआमाले चाहिँ नानी राम्रो पढ है विद्या नछोड, त्यहाँदेखि धिर टिका लगाऊ भने टिका लगाउने। अनि बाबुआमासँग जसले आफूलाई भात खुवाउँछ, मिठाई खुवाउँछ, माया गर्छ, त्यसको आँखामा चाहिँ नि के अरे टिचर चाहिँ नि बदमास, र त्यो टिचर जसले हामीलाई उस्तै परे पिट्छ, अलिअलि पढाउँछ, पढाएन बुझ्दैन, उसको आफू हाम्रो आमा जङ्गली। हामी जन्मदैमा द्वन्द्वात्मक परिस्थितिमा जन्मियो यो मुलुकमा। तर त्यो द्वन्द्वात्मक परिस्थितिमा जन्मेको हुनाले हामीलाई चाहिँ यो एक्सर्साइज गर्न सजिलो हुन्छ। र त्यसरी हामीले चाहिँ गुरुजीले जस्तो सन्यास नलिकन पनि हामी हाम्रो लागि चाहिँ शान्त बन्न एउटा सानो बाटो चाहिँ हुन्छ। यो चाहिँ मेरो निजी एक्सपिरियन्स हो।
मैले केही कुरा के जनाउन खोजेको भने धेरै चिज भइरहेछ, नभनेर पनि धेरै चिज हुन्छ अनि धेरै समस्याको समाधानहरू पनि आफ्नो हिसाबले गरिरहेको छ। अनि गुरुले भनेको चिजमा र आजको यो विषय पनि मलाई कस्तो लाग्छ भने अर्को एउटा विषयमा बल्ल मेरो कुरा चाहिँ फिट होला जस्तो लाग्छ। वेदको लागि विज्ञान भनेर पनि एउटा केही भयो भने त्यसमा चाहिँ मैले प्रविधिको विषयमा अलिकति केही कुरा गर्न सक्छु कि होइन, किनभने अहिले त सबै प्रविधिको कुरा छ। अनि नारायण सरको विषयमा कुराकानी गर्दाखेरि सरको चाहिँ यो पुस्तकहरूभन्दा मलाई चाहिँ सरको त्यो फेसबुक नै फलो गऱ्यो भने सबभन्दा बढी ज्ञान चाहिँ त्यहाँबाट आउला जस्तो लाग्छ। पुस्तकमा सरको अलिकति आफ्नो इन्फ्लुएन्सिप पनि अथवा त्यो आफ्नो राइटिङ पनि होला, तर त्यो उहाँको ब्लग र उहाँको उसमा यदि यहाँले चाहिँ अब यो वेद र विज्ञानको विषयमा एक्ज्याक्टली जान्नु खोज्ने हो भने चाहिँ उहाँको त्यो फेसबुक स्ट्याटस चाहिँ एकदम राम्रो छ। एउटा मात्र मेरो मैले चाहिँ फलो गरेर सधैँभरि एउटा पनि उहाँको आजसम्म एउटा पनि स्ट्याटस चाहिँ मलाई भित्र मनबाट कतैबाट पनि नर्मल लागेको नै छैन। म त्यति फलो गर्छु उहाँको स्ट्याटस, म खासै त्यति धेरै त्यति एक्टिभली त लाग्दिनँ। अहिले चाहिँ स्मार्ट सिटी विज्ञ छु। सरलाई लास्ट टाइम भेट्दाखेरि चाहिँ म रक्सी विज्ञ थिएँ। यो नेपालमा धेरै चिजको विज्ञ एकैचोटि हुन पाइन्छ, हाम्रो यहाँ धेरै मान्छेहरू छैनन्। मैले लोकल रक्सीको लागि चाहिँ प्रविधिहरू प्रयोग गरेर हाम्रो यहाँ एपहरू पनि छ, त्यसमा धेरै काम गरेका छौँ। अनि गाँजाको विषयमा पनि के हो भने जबसम्म आफू रेडी भएन तबसम्म त्यो केही पनि गर्नु हुँदैन, त्यो गऱ्यो भने अर्को ल्याएर खोजिदिन्छ। त्यही भएर सबभन्दा पहिला त आफू प्रिपेयर हुनु पऱ्यो, आफ्नो झोला ठुलो बनाउनु पऱ्यो, त्यसपछि बल्ल यो लभिङको कुरा गर्ने हो। मैले गाँजामा जहिले पनि के भन्छु भने एभ्रिथिङ बट not smoke. जहिले पनि त्यो 500 रुपियाँको यति चाहिँ त्यो गाँजा जी होइन, हाम्रो ल्याङ्ग्वेजमा त्यस्तै भन्छ नि, 500 रुपियाँको गाँजा चाहिँ खाएको पानी लगाएको मान्छेहरूले 500 रुपियाँ त थुप्रै बेच्न पायो भने धेरै पैसा आउँछ भन्ने हुँदैन। त्यो गऱ्यो भने आम्स्टरडमको मान्छेले सबै लगिदिन्छ। त्यो एउटा पार्ट भयो। यहाँ चाहिँ हामीले वेदलाई, जस्तै पुरानो वेद त राम्रो छ, त्यसमा त दुई मात्रै छैन, सबै चिजको एन्सर भनेको वेद हो, सिम्पल। गीता पढ्नुभयो, वेद पढ्नुभयो भनेर सोद्धाखेरि जसले चाहिँ त्यो 2 वर्षभन्दा कमको उत्तर दिनुहुन्छ नि, उहाँले त पढेकै होइन, त्यो चाहिँ 6 महिनामा वेद पढ्यो, त्यो मैले एक हप्तामा वेद पढ्यो भने वेद पढिन्छ र गीता पढिन्छ र? मैले जस्ट के गरेको छु भने मेरो हातमा जे आउँछ मैले त्यसलाई इमान्दारितापूर्वक मैले चाहिँ त्यसलाई मैले फत्ते गर्ने मात्रै मेरो काम। हामीले सबभन्दा पहिला के गर्नु पर्यो भने अहिले हामीले प्रविधिलाई कसरी प्रयोग गरेर वेदलाई बलियो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी प्रवेश गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै हामीले खानेकुरा खाएको चाहिँ अब त्यो सबभन्दा पहिला रगत बन्छ, मासु बन्छ, त्यो भन्ने एउटा प्रक्रिया छ। तर मलाई चाहिँ के लाग्छ भने यो इनर्जी प्राप्त गर्ने त्यो मात्र तरिका होइन, त्यो अन्तिममा त ओज नै बन्ने हो। अब त्यो ओज बन्नको लागि चाहिँ हामीले डाइरेक्ट इनर्जीबाट ओज बनाउन सक्ने भन्ने कुरा हामी किन भनिन्न? त्यस कारणले गर्दाखेरि अर्को हामीले प्र्याक्टिस के पनि गर्नु पर्यो भने यो ऊर्जाको विषयमा ऊर्जालाई प्र्याक्टिस गर्ने खालको एउटा नयाँ खालको प्रविधि पनि हजुरहरूले भन्नु पर्यो नि त। जहिले पनि हामी खाना खाएर अनि अब हामीले चाहिँ वीर्य नाश गर्नु हुँदैन भन्ने हिसाबले हामीले कुराकानी गऱ्यौँ, तर हामीले सिधै रूपमा चाहिँ कसरी इनर्जी प्राप्त गर्ने भन्ने विषयमा कुराकानी गरिएन।
तर यो कुरो मैले लेखेको होइन, यो कुरो विज्ञानको प्रमाणित गरेको। बाहिर हेर्नुहोस्, तपाईँले सोचेको के हो, त्यहाँ वेदको चाहिँ नि डिकोड गरेको छ साङ्ख्य विशेषिका र उको त्यहाँ बाहिर हामीले त्यो कुरा गरेनौँ, किनभने त्यो एडभान्स लेभल हामी अर्को मिटिङमा गर्छौँ त्यो चाहिँ होइन। र दोस्रो कुरो चाहिँ हामी यहाँ तपाईँसँग विज्ञ भएर आएको होइन। अब हेर्नु, हामी अनक्वालिफाइड हुँदा हुँदै उहाँ स्वामीजी पनि अनक्वालिफाइडै हो, तर हामीले यति पनि स्वामी पाइएन। एटलिस्ट तपाईँले त्यहाँ वैदिक कार्यक्रममा आएर तपाईँले माछा र चिकन खाँदै गर्दा जो साथीहरू हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको हामीले डिनर चाहिँ क्यानाडियन वैदिक हेटले गर्नुपर्छ। आज हामी यो कुरामा गर्व गर्छौँ कि हामीले यहाँ बिफ राखेका छैनौँ भनेर हामी गर्व गर्छौँ। त्यो बेलामा एटलिस्ट तपाईँको हाम्रो अगाडि आएर यतिको यो चाहिँ नि हाम्रो चाहिँ वैदिकको लागि छ भनेर कुर्बानी गर्ने गुरु पनि नभेटेपछि उहाँ आउनु भएको हो। त्यो भएर तपाईँ आफन्तलाई नै चाहिँ त्यो हात हल्लाउँदै गरेर नाक ठोक्ने हो भने तपाईँको कुरा हो। नेपालीको कुरा गर्नुहोस् अथवा चाहिँ हाम्रो सरकारको कुरा गर्नुहोस्, हाम्रो गभर्मेन्टको इन्स्टिट्युसनल मेमोरीमा हाम्रा वैदिक कुराहरू थियो, मेटियो, यो कुरो हाम्रो यहाँको रियालिटी हो। तर म बाहिरबाट आएको एउटा मान्छेले तपाईँको घरमा झगडा भयो भने बोल्न मिल्दैन। म यति मात्रै मैले आशा गर्छु कि तपाईँहरू घरमा झगडा भयो भने कम्ती म निक्लेपछि गर्नुहोस् भन्ने कुरा मात्रै हुन्छ। त्यो भएर मैले यो कुरो बोल्न मिल्दैन। तर उहाँकै वर्डिङ मैले दोहोऱ्याएको, यो मेरो भर्सन होइन, फेरि स्टेटमेन्ट नबनाउनु होला। त्यो भएर एटलिस्ट हामी के गरौँ भने हेर्नुहोस्, गुगल कहिले पनि चाहिँ गुगल चाहिँ यो कम्पनी थिएन, फेसबुक कहिले पनि सोसियल नेटवर्क कम्पनी थिएन, इभन एप्पल कहिले पनि चाहिँ त्यो अहिलेको चाहिँ एप्पल कम्पनी थिएन। तर जब तपाईँले काम गर्नुभयो, कामले काम सिकायो, कामले काम सिकायो, तपाईँ एउटा विशेषज्ञ बन्नुभयो। यदि चाहिँ हिजोको चाहिँ non IT company, non internet company, non चाहिँ के अरे के भन्छ कम्प्युटर कम्पनी गुगल बन्छ भने तपाईँ हामी पनि सुरु गरे पनि एक दिन हामी बन्छौँ। तर हामीलाई 10 वर्ष समय दिनुहोस् के सर, बुझ्नु भएन? त्यसपछि चाहिँ फेरि किनभने फेरि स्वामीजीलाई मैले चाहिँ उहाँले भनेको कुरो के भने, जस्तै उहाँले हाम्रो स्वामीजी वैराग्यमा हुनुहुन्छ, हाम्रो सबैलाई वैराग्यमा आउनुहोस् भनेपछि फेरि हाम्रो भागा नै भाग्ने भए है, वैराग्यमा जान पर्दैन
दुईटा चिल्ड्रेन भनिरहेको छु मैले।
हो हजुरले भन्नुभएको थियो। अनि तपाईँले भनेको कुरा त चाहिँ तपाईँको प्रेतकल्पमै भनेको छ। प्रेतकल्पमा के भनेको छ? तपाईँ चाहिँ उहाँ जानुभयो, के अरे चाहिँ वृन्दावन जानुभयो, वृन्दावनमा नारदजी पुग्नुभयो, नारदजी पुग्दा के भयो भने एउटा चाहिँ तरुनी भर्खरको केटीले चाहिँ दुईवटा बुढा बुढालाई दुध खुवाइरहेको थियो। अनि के गरे मैले के देख्दैछु भन्दा उहाँले के भन्नुभयो भने यो भनेको चाहिँ नि ज्ञान हो, वेद हो, यो भनेको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ वैराग्य हो। मैले त्यो हिन्दी जान्दिनँ राम्रो, हिन्दी अरे के अरे संस्कृत राम्रो जान्दिनँ। अनि उहाँले सच्याउनुहुन्छ, त्यो भएर उहाँ चाहियो हामीलाई, बुझ्नुभयो नि? भेरी क्लिन कुरा हेर्नुहोस्, म पनि उठ्यो। अनि तर के भयो त भन्दा यो ज्ञान जानेको छ, तर यसको ज्ञान के छैन, व्यवहारिकतामा गएन। त्यो भएर यसको ज्ञान के भयो, यो ज्ञानी छ, तर यो सोसाइटीको लागि के भयो त भन्दाखेरि भार भयो। यतापट्टि वैराग्य छ, वैराग्यको कुरा गर्छ, तर यसले पनि त्यो सोसाइटीलाई विकास गरेन। यसले के गर्यो त भन्दाखेरि आफ्नो समाजको, आफ्नो त्यो परिवारको भार भयो। त्यो भएर म मात्रै चाहिँ एउटा के छु त भन्दाखेरि चाहिँ नि वृन्दावनमा के हुन्छ भन्दा भक्ति हुन्छ। भक्ति भनेको के हो? तपाईँले यदि कम्प्युटरमा काम गर्नुभएको छ भने कम्प्युटरमै काम गर्नुहोस्, हिजोको सफ्टवेयरभन्दा राम्रो सफ्टवेयर बनाउनुहोस्, अबभन्दा राम्रो सफ्टवेयर बनाउनुहोस्, तपाईँ संसारको टप सफ्टवेयर बन्नुहुन्छ। अब तपाईँलाई कुनै चाहिँ पाठ गर्नु परेन, कुनै पूजा गर्नु परेन, कुनै वेद पढ्नु परेन, जिम्मेवारीपूर्वक काम गर्नुहोस्, तपाईँलाई चाहिँ सिधै तपाईँ चाहिँ स्वर्ग जानुहुन्छ। वेदमा के भनेको, यदि तपाईँ चाहिँ लेमेन हुनुहुन्छ भने तपाईँलाई त्यो एउटै अपराध गरेकोमा लेमेनलाई जति अपराध छ, जति वर्ष जेल छ, त्योभन्दा अलिकति एजुकेटलाई धेरै वर्ष जेल छ, त्योभन्दा एजुकेटेडलाई तपाईँलाई 10 गुणा बढी जेल छ। त्यो के हो त? त्यो वैदिक संस्कार हो। त्यो भएर के मैले तपाईँलाई भनेको भने त्यो कुरा हाम्रो वेदमै छ। तर आज तपाईँको कतिजना सांसदले चाहिँ हनुमानको कुरा चाहिँ नि इन्डिकेट गरेर संसदमा बोल्छन्, तपाईँको कतिजना सांसदले चाहिँ तपाईँको चाहिँ नि उसलाई भगवान् श्रीरामको चाहिँ नि मर्यादा पुरुष भएको कुरा उल्लेख गर्नुहुन्छ, कतिजना तपाईँको सांसदले सूर्य सिद्धान्तको कुरा गर्छ। हाम्रो के सूर्य सिद्धान्तले भनेको छैन, हाम्रो यो चाहिँ बजेट कस्तो बनाउने, सूर्यको जस्तो बनाउनुहोस्। सूर्यले के गर्छ, जताततैबाट पानी लिन्छ, जहाँ मरुभूमि छ थोरै लिन्छ, लिएको थाहा पनि हुँदैन। जहाँ चाहिँ समुद्र छ अथाह छ, धेरै धेरै पानी लिन्छ। वर्षा गर्दा के गर्छ, समुद्रमा थोरै गर्छ, जहाँ गडगडा छ। जब लिएको बेलामा के थाहा होस्, लिएको थाहा होस्। जब तिमी ट्याक्स लिन्छौ, त्यो ट्याक्स लिएको मान्छेलाई चाहिँ अनुभूति नहोस् भनेर हाम्रो सूर्य सिद्धान्तले भनेको छ। तर के तपाईँको चाहिँ यो अहिलेको मुलुकको सबैभन्दा जल्दो बल्दो पार्टीको सबैभन्दा असाध्यै राम्रो अर्थ भएर चिनेको मान्छेले कुनै दिन सूर्य सिद्धान्त लिएर बोल्छ कि अमेरिकाको कुन्नी के ग्यालर, आइएमको कुन्नी के ग्यालर भएर बोल्छ? यो के हो? यो कुरा चाहिँ नि हाम्रो स्वामीजीसँग हाम्रो नमिल्यो। त्यो भएर उहाँले के भने हाम्रो चिफ गेस्ट भएर रहने भन्ने स्थितिमा हामी उहाँले।
अब विज्ञानको कुरा र ज्ञानको कुरा त अब हाम्रो बालकृष्ण स्वामीले भन्नुभएको छ, ज्ञान र विज्ञानको हात जोड्नु पर्दछ कर्ममा, त्यही कुरा हो। अब त्यो हेर्दा नारायणजीलाई मैले चिने पनि होइन, ट्विटरमा अलिअलि ट्विट गर्थेँ मेरो किताबको बारेमा। एउटा गीतामा मनका कुरा भन्ने किताब लेखेको छु। त्यो किताब चाहिँ पनि त्यही स्पिरिचुअलिटी र साइन्सलाई मैले सिकेको चाहिँ साइकेट्री। अब अहिले कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ बिचमा छौँ क्या। म पढेर आएँ, सिगमन्ड फ्राइडको कुरा पढेर आएँ, इन्डियाबाट पढेँ, साउथ इन्डियाबाट पढेर आएँ, सिगमन्ड फ्राइडको पढेर आएँ। मलाई यहाँ फेरि घरमा चाहिँ मेरो संस्कारले चाहिँ गीतामा एकदमै गीतातिर ढालिदिएको छ। गीता हेर्छु, त्यहाँ पनि सिगमन्ड फ्राइडले भनेको कुरा चाहिँ गीतामा पहिल्यैदेखि रहेछ। अर्जुन रोग र कृष्ण उपचारको कुरा त्यही नै हो, त्यही भएर किताब लेखेको थिएँ। र नारायणजीसँग त्यस्तै ट्विटरमा प्रविधिबाट भयो, उहाँले चाहिँ म आउँदैछु, म आउँदैछु, आजभन्दा 2 महिना अगाडिदेखि उहाँले चाहिँ आउनुपर्छ, आउनुपर्छ, यसमा आउनुपर्छ भन्नु। त्यसकारण पनि आउने मौका मिल्यो, एकदम राम्रो कुरा भयो। हाम्रो संस्कृति, हाम्रो अध्यात्ममा धेरै कुरा छ, त्यो अध्यात्म र विज्ञानलाई जोड्न सके मेरो जीवनको मुख्य लक्ष्य पनि त्यही हो, स्पिरिचुअलिटी र मेन्टल हेल्थलाई कसरी जोड्न सकिन्छ। त्यति।
मेरो चाहिँ 1-2 वर्ष अगाडिदेखि नारायण सरसँग ऊ भएको हो, गुरुसँग चाहिँ भर्खरै आजै भयो होइन। मैले यहाँ सबै फेसहरू यसो हेर्दाखेरि म चाहिँ धेरै एकदम नजान्ने नै छु है यो सबै कुराहरूमा, तर यति हुँदाहुँदै पनि आज नारायण सरले यो खालको जुन इनिसिएसन लिएर यत्रो जुटाउनु भयो, यसको लागि चाहिँ उहाँलाई मेरो अन्तरात्मादेखि नै, हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र मैले आज जे सिकेँ त्यो कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु र मेरो लास्टमा प्रश्न गर्छु। एउटा सामान्य नेपालीको लागि पक्कै पनि उसको व्यक्तिगत स्वास्थ्य, शिक्षा, काम, पैसा र नाम सबैको उद्देश्य यही हुन्छ भन्ने लाग्छ मलाई। र यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पौष्टिक आहार, निन्द्रा, विश्राम यी कुराहरू होला होइन। त्यसपछि माइन्डका कुराहरूमा अझ बढी हामी गयौँ र यसको लागि शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, बौद्धिकता र आध्यात्मिकता यी चारवटा फन्डामेन्टल कुरा हुन् भन्ने लाग्छ। अहिले नेपालमा हाम्रो वडादेखि लिएर आएर केन्द्रसम्मको स्थिति र हाम्रो मसम्मको मेरो आफ्नो ऊ चाहिँ कस्तो छ भने हामी भौतिक कुराहरूमा चाहिँ एकदमै धेरै लोभी पापी छौँ जस्तो लाग्छ मलाई होइन। अब त्यो कुराहरूलाई कसरी निराकरण गरेर, जस्तो गुरुले चाहिँ संस्कृत होइन, सभ्य सुसंस्कृतका कुराहरूलाई कसरी सिभिलाइज बनाउने सोसाइटीलाई भनेर एउटा फ्यामिलीदेखि एउटा उसम्मको कुरा गर्नुभएको छ होइन। अब यसलाई चाहिँ पक्कै पनि यो कसरी चाहिँ एउटा शान्ति, एकता होइन, सद्भाव र त्यो लेभलमा पुगेर यो देशको समृद्ध नेपाल कसरी बनाउन सकेला, सङ्गठित सुसङ्गठित भएर।
विशेष नारायण सरलाई धन्यवाद। म चाहिँ टाइटलमा चाहिँ म भएको भए चाहिँ वेद विज्ञान लेख्थेँ जस्तो लाग्यो क्या, दिमाग मात्रै है, यो is not question, खालि एउटा कन्सर्न मात्रै। स्वामीजीले सानो एउटा कन्सर्न निकाल्नु भएको थियो, त्यसलाई अब मै माग्ने ढुङ्लुकानी किन गर्नु भनेर अलि कन्डेन्स गरायो भने हुन्छ कि भनेर। म पर्सनल्ली युनिभर्सिटी पढाउँछु, त्रिभुवन विश्वविद्यालय समाजशास्त्र पढाउँछु, सोसल साइन्स त्यहाँ सिन्स 11 इयर्स है। मैले समाजशास्त्र पढाउँदै गर्दाखेरि मैले हेरेको शास्त्रमा चाहिँ मेरै समाज नदेखेपछि चाहिँ अनि मैले त्यहाँ एउटा रेडिकल क्वेसनहरू उठाइरहेको छु आजभोलि। त्यो किन देखिरहेको छैन होला भने अब एउटा अब्राहमिक रिलिजन हाम्रोमा एज अ आगन्तुक त हामीले स्वीकार गरेका छौँ, तर कता कता अब्राहमिक टाइप अफ पोलिटिकल थटले चाहिँ अहिले स्वामीजी थोरै नाम चाहिँ लिनुभएको थियो, म त्यसरी पोलिटिकली नलिउँ कि भनेर, त्यो थटले कतै हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ मिडिया थ्रु अथवा स्कुल र युनिभर्सिटीको एजुकेसनको कोर्स कन्टेन्ट थ्रु र हाम्रो पब्लिक डिबेटहरूमा पनि ग्रेजुअल्ली चाहिँ तपाईँहरूको सभ्यता र समाज चाहिँ सिन्स लङ साह्रै खतम हो, यो अत्यन्तै इनह्युम्यान, अलि इम्प्र्याक्टिकल, अलि गैर वैज्ञानिक टाइपको छ भनेर त्यो खाले कोर्सहरू बडा इन्टेन्सनली पढाएर हाम्रो एक खाले माइन्डलाई कम्प्लिटली हाइज्याक गरेको र हामी आफै थ्रु आफ्नै सभ्यतामाथि घृणा गर्न सिकाइरहेको चाहिँ हामीसँग हामी सबैको सामूहिक अनुभव छ त्यो।
भनेर घोषणा गरिदिन अनुरोध गर्छु। लन्च बाहेक, डिनर बाहेक।
यहाँ उपस्थित सबैजनालाई चाहिँ धन्यवाद टक्र्याउँदै अब खाना कार्यक्रमतिर लागौँ होला। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
त्यो भन्ने मान्छे नै हाम्रो लागि सुटेबल नै होइन, मैले त्यसरी हेरेँ। हामीले मिस गर्दैनौँ होला त्यस्तो मान्छे। बरु मैले के गर्नु पर्यो?
एक्ला आएर दिमागमा चाहिँ बोलाइदिनु पर्ने ठाउँ आयो, अर्काले आएर त्यहाँ पनि चल्दिन्छ हेर्नु।
यो
मेरो साथी विदेशी हुनुहुन्थ्यो, अनि विदेश काम गरेर नेपाल आउनुभयो, नेपाल आएर केही गर्नुभएन।
कहाँ
एउटा गाडी छ फेरि यहाँबाट जाने बेला सरस्वती भएर मुसाले गाली गरेको सात महिना निक्लिन्छ, फर्केर आउने एफआरमा गाली गरेर
त्यसै गाली गर्ने।
दिदी होला चारवटा दिदी होला
एउटा छ
ए हजुर हजुर,
मलाई
खै विमल सर लेखाउ न ल, ट्राफिक जाम भयो कि आन्टी है आयो ल रजिस्टर गरौँ अनि पैसा तिरौँ अनि
पैसा त यतैबाट आउने होला नि, अझ उल्टा होला।
होइन त, पैसा भनेकै आफ्नो सम्पर्क नम्बर हो नि त।
रिजालको आज चाहिँ
लेफ्ट ह्यान्डर पनि लेफ्ट हान्ने।
हानिदिन्छ ल।
एउटा तरिका छ, तपाईँले होइन, फोटो खिच्न सजिलो हुन्थ्यो क्या। त्यो त डाक्टर साहब तपाईँले वेदले यत्रो गरेर लेख्छ, हामी यहाँ केही गर्दैन भन्छ, त्यो दिमाग खराब क्या। तपाईँले फाइदा लिइसक्नु भएको।
ओम नमः शिवायको मिनिङ थाहा छ?
त्यो
त्यो अर्कै फेरि ओम नमः शिवायको मलाई जहिले पनि ओम नमः शिवाय।
हजुर, अनि मैले एउटा नयाँ शब्द गरेर पुनर्कन्या भन्ने शब्द प्रयोग गरेँ।
पुनर्कन्या।
पुनर्कन्या।